प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संसदलाई थप गतिशील र प्रभावकारी बनाउन नयाँ नजिर स्थापित गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्रविधि र नयाँ पुस्ताको अपेक्षा अनुसार संसद सञ्चालनमा सुधार आवश्यक रहेकोमा जोड दिनुभएको छ। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संसदलाई गतिशील र प्रभावकारी बनाउन नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको अन्तर्क्रियामा सभामुख अर्यालले विगतका अव्यवहारिक नजिरहरूलाई छाड्दै नयाँ पुस्ताको अपेक्षा र प्रविधिको विकाससँगै संसदलाई गतिशील र प्रभावकारी बनाउन नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने बताउनु भएको हो। उहाँले देश र समाजको अपेक्षा र आवश्यकता अनुसार संसदलाई अघि बढाइने उल्लेख गर्नुभयो। सभामुख अर्यालले विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि सरकारवालाहरूसँगको छलफललाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसै पटकदेखि संसदको बजेट अधिवेशनलाई फरक ढंगले अघि बढाउन आफूले काम गरिरहेको जानकारी दिनुभयो। सभामुख अर्यालले संसदले विधि, प्रक्रिया, कानून, संविधानलाई पालना गर्दै कमी कमजोरी नहुने गरी छिटो छरितो ढंगबाट काम गर्ने प्रक्रियालाई अवलम्बन गरिने धारणा राख्नुभयो।
विगतका कैयौँ प्र्याक्टिसहरू होला जसलाई हामीले अब छोड्नुपर्ने हुन सक्छ, विगतका कैयौँ नजिरहरू होला जसलाई अब हामीले छोड्नुपर्ने हुन्छ, because of अबको तपाईँ हामीभन्दा पछिल्लो जेनेरेसनको अपेक्षा, अहिलेको प्रविधि अनि अहिलेको समाजको बनोट होइन, यी यावत कुराहरूले गर्दाखेरि विगतका केही नजिरहरूलाई बिस्तारै हामीले छोड्दै जानु पनि पर्न सक्छ। त्यस कारणले त्यसलाई हजुरहरूले सबै चाहिँ पहिलाका नजिर थियो त्यस कारणले हुनैपर्छ भन्ने भन्दा नि त्यो अहिलेको लागि चाहिँ सुइटेबल छ कि छैन एउटा त्यो हेरौँ। अर्को चाहिँ नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ।
उहाँले देशका हरेक नागरिकले आफ्नो सरकार भएको अपनत्व गर्ने गरी काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। सभामुख अर्यालले नयाँ संसद भवनको निर्माण कार्य छिट्टै सम्पन्न हुने विश्वास व्यक्त गर्दै हाल समाचार संकलनका क्रममा देखिएका समस्याहरू हल गर्दै जाने प्रतिबद्धता जनाउनुभयो।